नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल भाद्र महिनाको 29 गते शनिबार, वर्षा ऋतु भाद्र शुक्ल पक्षको एकादशी तिथि। एकादशी तिथि 16 बजेर 26 मिनटसम्म उपरान्त द्वादशी तिथि। उत्तराषाढा नक्षत्र 17 बजेर 42 मिनटसम्म उपरान्त श्रवण नक्षत्र। चन्द्रमा मकर राशिमा इस्वी सम्वत 2024 सेप्टेम्बर महिनाको 14 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 यलाथवा। सूर्योदय बिहान 5 बजेर 49 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 8 मिनटमा। आज हरि परिवर्तनी एकादशी व्रत। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज भाद्र शुक्ल पक्षको एकादशी तिथि हरि परिवर्तनी एकादशी। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको विशेष रूपले पूजा उपासना गरेर मनाउँदै हरि परिवर्तनी एकादशीमा निष्ठापूर्वक व्रत लिनाले वाजपेय यज्ञ बराबरको फल प्राप्त हुने धार्मिक विश्वास। इन्द्र जात्राको सुरुवातसँगै काठमाडौँ महानगरपालिका 18 स्थित किला गलमा नाचिने पौराणिक देवी नाच सञ्चालनमा। विभिन्न मुद्रा र आसनमा नचाइने यो नाच शान्तिको कामना, रोग व्याधि नहोस्, विनाशकारी र प्रलयकारी घटना नहोस् भन्ने कामना सहित नचाउने परम्परा। आज भाद्र 29 गते बाल दिवस मनाइँदै नेपालको संविधान 2072 भाग 3 र धारा 39 अन्तर्गत पर्ने मौलिकहरूमा बालबालिकाको हक अधिकारको व्यवस्था गरिएको भए पनि कार्यान्वयनमा आउन नसकेको आलोचना। अब समाचार विस्तारमा। आज भाद्र शुक्ल पक्षको एकादशी तिथि हरि परिवर्तनी एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको विशेष रूपले पूजा उपासना गरेर मनाउँदैछन्। भाद्रपद महिनाको शुक्ल पक्षमा पर्ने एकादशीलाई हरि परिवर्तनी एकादशी, जयन्ती एकादशी तथा वामन एकादशी पनि भनिन्छ। यस तिथिलाई वामन एकादशी र जयन्ती एकादशीको नामले पनि चिनिन्छ। यस दिनलाई नेपाल र भारत लगायत विभिन्न मुलुकहरूमा बसोबास गर्ने वैदिक सनातन धर्मावलम्बीहरूले व्रत धारण गरेर एक पर्वको रूपमा मनाउने गर्दछन्। हरि परिवर्तन एकादशीमा निष्ठापूर्वक व्रत लिनाले वाजपेय यज्ञ बराबरको फल प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। यस एकादशीबारे युधिष्ठिरले भगवान श्रीकृष्णसँग राखेको जिज्ञासामा भगवान श्रीकृष्णले यसको महत्त्व दर्शाउनु भएको छ। एक रिपोर्ट।
युधिष्ठिरले भगवान श्रीकृष्णसँग राखेको जिज्ञासामा भाद्रपद शुक्ल एकादशीको नाम, यसको विधि तथा यसको महात्म्य बताउने क्रममा भगवान श्रीकृष्णले यस एकादशीको महत्व दर्शाउनु भएको कथा छ। यो एकादशी पुण्य, स्वर्ग र मोक्ष दिने तथा सबै पापहरूको नाश गर्ने उत्तम एकादशी भएको कुरा भगवान श्रीकृष्णले युधिष्ठिरलाई महात्म्य बताउनु भएको छ। जस अनुसार एकादशीलाई जयन्ती एकादशी पनि भनिन्छ। यसको व्रत गर्नाले वाजपेयी यज्ञको फल मिल्दछ। पापीहरूका पाप नाश गर्नको लागि यो भन्दा बढी कुनै उपाय छैन। जो मनुष्य यस एकादशीका दिन मेरो भगवानको वामन रूपको पूजा गर्दछ उसलाई तिनै लोक पूज्य हुन्छन् र अत मोक्ष इच्छा गर्ने मनुष्यले त्यो व्रतलाई अवश्य गर्नुपर्ने बताइएको छ। कमल नयन भगवानको कमलद्वारा पूजन गरेमा भगवानको समीप पुग्ने बताइएको छ। हरिशयन एकादशीका दिन क्षीर सागरमा शयन गर्नुभएका भगवान हरि यस एकादशीका दिनमा कोल्टो फेर्ने धार्मिक मान्यताका कारण यस एकादशीलाई परिवर्तिनी एकादशीको नामले पनि चिनिन्छ। भगवानका वचन सुनेर युधिष्ठिरले भगवान कसरी सुत्नुहुने र कसरी कोल्टो फेर्ने तथा कसरी राजा बलिलाई बाँधेर वामन रूप राखेर के के लीलाहरू गर्नुभयो तथा चतुर्मासका व्रतका के विधि हो तथा हरिशयन गरिरहँदा मनुष्यले के कर्तव्य हो लगायत जिज्ञासा राख्दा भगवान श्रीकृष्णले विस्तारपूर्वक बताइएको कथा अनुसार त्रेता युगमा बलि नामक एक दैत्य राजा रहेको र ऊ परम भक्त रहेका थिए। उनी विविध प्रकारका वेद सूक्तहरूले भगवानको पूजा गर्ने गर्दथे र नित्य ब्राह्मणहरूको पूजन तथा यज्ञका आयोजन गर्दथे। तर इन्द्रसँग द्वेषका कारण उनले इन्द्रलोक तथा सबै देवताहरूलाई जिते। इन्द्रले आफ्नो राज्य पुनः प्राप्त गर्न नारायणको तपस्या गरेपछि इन्द्रको तपस्याबाट खुसी भएर भगवान हरिले वामन अवतार धारण गरेर बलि राजासँग 3 पाउ भूमि दान मागेको र बलि राजाले हरिको वामन सूक्ष्म रूप देखेर 3 पाउ भूमिदान दिने संकल्प गर्नुहुन्छ र पछि हरिले आफ्नो विराट रूप धारण गरेर एक पाउले पृथ्वी र अर्को पाउले स्वर्गलोक ढाक्नुहुन्छ। यसरी हरिले इन्द्रको राज्य फिर्ता गराएर बलि राजाको द्वारपाल रहने बाचा गर्नुहुन्छ। हरि परिवर्तिनी एकादशीमा निष्ठापूर्वक व्रत लिनाले वाजपेयी यज्ञ बराबरको फल प्राप्त हुने धार्मिक विश्वास छ।
इन्द्र जात्राको सुरुवातसँगै काठमाडौँ महानगरपालिका 18 किल्ला गलमा नाचिने पौराणिक नाच दिप्याख देवी नाच नाच्न थालिएको छ। काय अष्टमीका दिन पिदने नामको तेस्रो पूजा गरेर मुकुट मुकुण्डो घुँघुरा र पोसाक सहितको नृत्य गरिएको हो। विभिन्न मुद्रा र आसनमा नचाइने यो नाच शान्ति होस्, रोगव्याधि नहोस्, विनाशकारी र प्रलयकारी घटना नहोस् भन्ने कामना सहित प्रस्तुत गरिन्छ। एक रिपोर्ट।
देवीनाच सञ्चालनका लागि श्रावण शुक्ल चौथीका दिन पहिलो पूजा गरेर नृत्य प्रशिक्षण सुरु हुन्छ। भाद्र शुक्ल चतुर्थीका दिन दोस्रो पूजा गरिन्छ। यसलाई घललासी भनिन्छ। यसमा पात्रहरूलाई दैवी शक्ति प्राप्त होस् भनेर पूजा गर्ने गरिएको छ। यो नृत्य इन्द्रध्वज उत्थान गर्नु अगाडि बसन्तपुरको कागेश्वरी महादेव मन्दिर अगाडिको डबलीमा नचाइन्छ। यसपछि इन्द्रध्वज ठड्याएपछि इन्द्रजात्रा औपचारिक रूपमा सुरु भएको मानिन्छ। इन्द्रजात्रा कोन्याका दिन जैसी देवल अगाडिको डबलीमा नाच नाचिन्छ। कुमारीको रथ यस ठाउँमा आएपछि रथ रोकेर कुमारीलाई पनि नाच देखाउने चलन छ। यसैगरी यहाँ पूर्णिमाका दिन बाङ्गे मुढा र इन्द्रचोकको डबलीमा नचाउने परम्परा छ। जात्राको अन्तिम दिन नानीचायाका दिन किलागल डबलीमा अन्तिम पटक प्रदर्शन गरिन्छ। त्यसपछि एक वर्ष यो नाच देखाइँदैन। देवी पात्रहरूमा भैरव, कुमारी, चण्डी, दैत्य, कव अर्थात् कंगाल, बेताल र ख्या अर्थात् ख्याक हुन्छन्। नाचले असत्यमाथि सधैँ सत्यको जित हुन्छ भन्ने सन्देश दिन्छ। अन्य परम्परागत नाचहरूमा दैत्यको वध गरेको देखाइन्छ। यस नाचमा पराजित दैत्य भागेको देखाइन्छ। यस नाचलाई शान्त नाचको रूपमा पनि लिइन्छ। पुलुकिसी, आकाश भैरव, लाखे जस्ता नाच कुमारीको रथ अगाडि नचाइन्छ भने यो देवी नाच विभिन्न डबलीहरूमा मात्र नचाइन्छ। विभिन्न मुद्रा र आसनमा नचाइने यो नाच शान्ति होस्, रोग व्याधि नहोस्, विनाशकारी र प्रलयकारी घटना नहोस् भन्ने कामनासहित प्रस्तुत गरिन्छ।
आज भाद्र 29 गते बाल दिवस मनाइँदैछ। यो दिवस अन्तर्राष्ट्रिय रूपमा 1 जुनमा मनाइन्छ भने नेपालमा भदौ महिनाको 29 गते मनाउने गरिएको छ। विक्रम सम्वत 2063 सालभन्दा अघि बाल दिवस भाद्र 4 गते मनाइने गरिन्थ्यो भने हाल भदौ 29मा यो दिवस मनाइन्छ। नेपालको संविधानमा पनि बाल बालिकाको हक अधिकारको व्यवस्था गरिएको छ। एक रिपोर्ट।
नेपालको संविधान 2072 भाग 3 र धारा 39 अन्तर्गत पर्ने मौलिक हकहरूमा बालबालिकाको हक अधिकारको व्यवस्था गरिएको छ। सन् 1857मा म्यासाचुसेट्सको चेल्सीस्थित युनिभर्सिटी चर्च अफ the रिडिमरका पादरी रेभरेन्ड डाक्टर चार्ल्स लियोनार्डले बाल दिवसको सुरुवात गर्नुभएको थियो। सन् 1920मा टर्कीले बाल दिवसलाई आधिकारिक रूपमा राष्ट्रिय बिदाको रूपमा घोषणा गरेको थियो। सन् 1920देखि नै सरकार र तत्कालीन पत्रपत्रिकाले यसलाई बालबालिकाको लागि दिवस घोषणा गरेसँगै राष्ट्रिय स्तरमा बाल दिवस मनाउन थालिएको हो। सन् 1925मा जेनेभामा भएको बाल कल्याण सम्बन्धी विश्व सम्मेलनका क्रममा अन्तर्राष्ट्रिय बाल दिवसको घोषणा गरिएको थियो। सन् 1949 नोभेम्बर 4 का दिन मस्कोमा महिला अन्तर्राष्ट्रिय प्रजातान्त्रिक महासंघले जुन 1लाई अन्तर्राष्ट्रिय बाल संरक्षण दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। सन् 1950देखि जुन 1लाई धेरै कम्युनिस्ट र साम्यवादी पक्षका देशहरूमा बाल दिवसको रूपमा मनाइन्छ। नेपालमा विक्रम सम्वत 2016 सालको भाद्र 4 गतेदेखि मनाउन सुरु गरिएको थियो। रानी रत्नद्वारा आफ्नो जन्मदिन पारी विक्रम सम्वत 2021 भाद्र 4मा नेपाल बाल संगठन स्थापना गरी आफ्नै जन्मदिनमा बाल मन्दिर मार्फत टुहुरा अनाथ बालबालिकाको संरक्षणको थालनी गरेको दिनलाई नै राष्ट्रिय बाल दिवसको घोषणा गरी सो समयदेखि नियमित रूपमा बाल दिवस मनाउन थालेको पाइन्छ। विक्रम सम्वत 2063 सालमा लोकतन्त्रको स्थापना पश्चात यसको पुरानो संरचनामा केही फेरबदल भई भाद्र 29लाई बाल दिवसको रूपमा मनाउन थालिएको हो।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज भाद्र शुक्ल पक्षको एकादशी तिथि हरि परिवर्तनी एकादशी वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको विशेष रूपले पूजा उपासना गरेर मनाउँदै हरि परिवर्तनी एकादशीमा निष्ठापूर्वक व्रत लिनाले वाजपेय यज्ञ बराबरको फल प्राप्त हुने धार्मिक विश्वास। इन्द्र जात्राको सुरुवातसँगै काठमाडौँ महानगरपालिका 18 स्थित किला गलमा नाचिने पौराणिक देवी नाच सञ्चालनमा विभिन्न मुद्रा र आसनमा नचाइने यो नाच शान्तिको कामना, रोग व्याधि नहोस्, विनाशकारी र प्रलयकारी घटना नहोस् भन्ने कामना सहित नचाउने परम्परा। आज भाद्र 29 गते बाल दिवस मनाइँदै नेपालको संविधान 2072 भाग 3 र धारा 39 अन्तर्गत पर्ने मौलिकहरूमा बालबालिकाको हक अधिकारको व्यवस्था गरिएको भए पनि कार्यान्वयनमा आउन नसकेको आलोचना। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।